नमस्कार, म जिल्ला ताप्लेजुङ मिक्वाखोला गाउँपालिकाको अध्यक्ष, मेरो नाम भक्त बहादुर कार्की। म मिक्वाखोला गाउँपालिका वार्ड नम्बर 1 मेरो घर हाल बसोबास र म यहाँ काठमाडौँ आएको छु विभिन्न विकास निर्माणको विषय लिएर। र यस विषयमा यो काठमाडौँको नयाँ बानेश्वर संसद भवन छेउमा खोल्नु भएको सम्पूर्ण यो यातायात टिभी टेलिभिजन टिमलाई चाहिँ म हार्दिक धन्यवाद तथा बधाई ज्ञापन गर्न चाहन्छु। र यो विशेष तपाईँहरूको यो यातायात टिभी चाहिँ सडक सञ्जाल, सवारी, सार्वजनिक यातायात, पर्यटन, भौतिक क्षेत्रका कुराहरूलाई मुख्य एजेन्डा बनाई स्थापित राष्ट्रको पहिलो यातायात मिडिया टेलिभिजन खोल्नु भएको रहेछ। यसरी यो जुन विषयमा अहिलेको नयाँ सेक्टर विषयमा चाहिँ यातायात भौतिक पूर्वाधार तथा भनेर यातायात टिभी खोल्नु भएको छ, यो चाहिँ अत्यन्तै मलाई मन पर्यो, राम्रो लाग्यो। यो तपाईँहरूको यो सदा सर्वदा अघि बढेर जाओस्, यसको चाहिँ म यो खोल्नु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। भने म ताप्लेजुङ जिल्लाको मिक्वाखोला गाउँपालिका अध्यक्ष हुँदै गर्दाखेरि यस यातायात टिभीलाई म धन्यवाद दिँदै म आग्रह गर्न चाहन्छु कि यो ताप्लेजुङ जिल्ला चाहिँ एउटा पर्यटन प्रवर्धन को जिल्ला हो, सम्भावना पर्यटन बोकेको जिल्ला हो, जसमा पाथिभरा माथा त्यहाँ चाहिँ नेपालकै एउटा उच्च स्थानमा रहेको प्रचलित चाहिँ नि अन्तर्राष्ट्रिय ख्याति प्राप्त पाथिभरा माता हुनुहुन्छ। त्यहाँ दिनमा हजारौँ भक्तहरू जान्छन् र त्यत्तिकै हाम्रो ताप्लेजुङमा कञ्चनजङ्घा हिमाल, कुम्भकर्ण हिमाल रहेको छ र त्यो हिमालमा चाहिँ हामीले इतिहास जान्दाखेरि यो बाह्य पर्यटनहरू अत्याधिक धेरै आउने गरेका छ। भने मेरो मिक्वाखोला गाउँपालिकामा तपाईँको फोफे झरना, नेपालकै दोस्रो झरना, जहिले सदाबहार पानी बगिरहने झरना छ र त्यसदेखि माथि तपाईँको तोक्पे गोला, हामी जस्ट महोत्सव पनि गर्दैछौँ, चौरी महोत्सव। त्यहाँ तोक्पे गोला चाहिँ त्यहाँ सुरुवात मानव बस्ती नै भएको ठाउँ छ र त्यहाँ सदु पोखरी, ठुल्ठुला पोखरीहरू छन्। त्यहाँ अब त्यो एउटा भगवान तीर्थस्थल मानिन्छ, जो कि भुते पोखरी, बन्दुके पोखरी, पाँच पोखरी, तिन पोखरी लगायत लोदेन खर्क हुँदै हामी तिक्तला भन्ज्याङसम्म जाने चाइनाको सिमाना जोडिएको छ र जहाँ कि चाहिँ नि समग्रमा 10-15 हजार चौरीहरू र 8-10 हजार भेडाहरूको पनि उत्तिकै गोठ पालिएको छ। र त्यतिकै यता ताप्लेजुङ जिल्लाको तिम्बुङ पोखरी, जो कि ऐतिहासिक पोखरी छ, र यता लालीगुराँस शङ्खसभा र ताप्लेजुङको मैया खोलाको डाँडामा चाहिँ एउटा लालीगुराँसको महोत्सव मनाइन्छ भने ताप्लेजुङ पर्यटन नै पर्यटनको सम्भावना र अतिको जलको करिबन अहिले हाइड्रो पावरहरू धेरै बनेका छन्। तम्बर नदी, मेवा खोला, मैया खोला र काबेली खोला, यी विभिन्न खोलाले पनि एउटा चाहिँ हाइड्रो पावर उत्पादन भइरहेको छ, त्यत्तिकै विकासको मार्गदर्शन अघि बढेको छ भने तपाईँ यो यातायात टिभी मिडिया पनि ताप्लेजुङ जस्तो एउटा पर्यटन प्रवर्धन भएको ठाउँमा आएर कार्यक्रम सञ्चालन गरिदिनु भयो भने हामी तपाईँहरूलाई धन्यवाद साथै आभारी र व्यक्त गर्दै तपाईँहरूलाई त्यहाँ बोलाउन र म निम्तो पनि गर्न चाहन्छु। र मलाई यहाँ बोलाएर तपाईँहरूले आफ्ना कुरा राख्ने मौका अवसर दिनुभएकोमा म यो यातायात टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भने अब नेपालकै सबै क्षेत्रलाई जोडिने यातायात हो, बाटो हो र यो यातायात भनेपछि सबै कुरो चाहिँ जो चाहिँ संसार क्षेत्र, पर्यटन, भौतिक यी सबै कुरा पर्ने भएको हुनाले यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण चाहिँ तपाईँले यो यातायात टिभी संसार खोल्नु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै म पनि आफ्ना दुई चार कुरा यहीँ राख्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।